दुईवटा बाटो चाहिँ यता चाहिँ जानु हुँदैन, हामी चाहिँ जानुपर्ने हो यता उकालो। नन स्टप बाटो चाहिँ छोड्नु हुँदैन। अब कालीझोडा चाहिँ यहाँबाट चाहिँ प्रपर 11 किलोमिटर छ कालीझोडा। यहाँबाट भनेपछि पम्बु डाँडा चाहिँ 1 किलोमिटर मात्रै हो, पम्बुबाट चाहिँ 10 किलोमिटर हो। 10-15 मिनटमा पुगिहाल्छ ओह्रालो ओह्रालो। अब ओह्रालो स्पिड हिँड्नु पनि भएन होइन, 10 मिनट 15 मिनटमा पुग्छ तपाईँहरू होइन। त्यो ओह्रालो मजाले आरामले गयो भने। अब यहाँ चाहिँ 1 किलोमिटर मात्रै हो है, पन्बु डाँडा चाहिँ आइपुग्न आँट्यो। यो डाँडा चाहिँ अब भ्यू पोइन्ट भनौँ न, टुरिस्टहरूले रोक्ने होइन, खाने, आलु मिमी, आलु थुक्पा, चिया, अन्त भ्यूको मजा लिने त्यो जग्गा हो। त्यो जग्गा चाहिँ अब आइपुग्न आँट्यो। कतिजनाले अब यो बाटो हिँड्नु भएको छैन भने पनि त्यो जग्गाबाट चाहिँ यो बाटो आइपुग्छ होइन। तपाईँहरू कालिम्पोङ पनि जानु सक्छ डाइरेक्ट गयो भने यो बाटो। कालिम्पोङको माथि कति कता माथि बजार माथि निक्लिन्छ हौ यो बाटो गयो भने। म हिँडेको छुइनँ त, यस्तो छ माथि। अब चाहिँ यहाँबाट चाहिँ एकदम मजाको जग्गा छ। यहाँबाट स्टार्ट हुन्छ दोकानहरू चाहिँ, तर प्रायः मान्छे चाहिँ परै बस्छ त्यसमा होइन। परको भ्यूहरू चाहिँ आम्बो यो हो नि त, हेर्नुहोस् view, wow what a beautiful. Feel लिनु चाहिँ मजा आउँछ क्या मलाई चाहिँ। त्यो खाँदै बस्नुभन्दा चाहिँ यस्तो ब्युटिफुल होइन जग्गाहरूको होइन, घुम्नु जानु होइन, फिल गर्नु मन लाग्छ क्या। परेन बस्नु 2 दिन 3 दिन त्यो जग्गामा बस्नु चाहिँ मन पर्दैन मलाई, जस्ट हेर्नु भ्यू गर्नु। अब हेर्नुहोस् न कस्तो मजाको छ, यस्तो मजाको जग्गामा भिजिट गर्नुहोस् होला एकपल्ट। आज कुकुर तिहार रहेछ, कुकुरले टिका लगाइरहेको छ। आम्मामा, यस्तो मजाको यार, मलाई त मजाको लाग्छ यार यस्तो भ्यूहरू देख्दाखेरि त। यो हो नि त। उसकेसी आज त फगी लागेछ नि, हिजो त मजाको भएको थियो दिन जाँदाखेरि, घाम पनि टन्टकपुर लागेको थियो हो। हिजो त्यो सामानले गर्दाखेरि चाहिँ सुटै गर्नु पाएन कि अलिकति पनि। त्यो सामान पो राख्नु कि क्यामेरा पो खोल्नु कि है, त्यस्तो हुन्छ नि त। निकै लामो छ त्योदेखिको यहाँसम्म चाहिँ, त्यो पम्बुको त्यो लोकेसन चाहिँ निकै लामो छ। अब यो माथिको डाँडा काटेपछि चाहिँ प्रपर जग्गा चाहिँ आउँछ। म आधी घन्टामा टक्कै आइपुग्छ त्यहाँबाट। 10:30मा हिँडेको होइन, 11 बजे, 10:59 यही हो जग्गा चाहिँ। 10:59 भयो। भ्यूहरू चाहिँ यहाँबाट देख्छ होइन, सिटङ गाडीहरू, टुरिस्टको गाडीहरू सब। यस्तो छ। गाइस, अहिले चाहिँ म पम्बु डाँडामा छु नि त हो। यहाँबाट मुनि चाहिँ ओह्रालो चाहिँ कालीझोडाको बाटो हो, अलिकति तल चाहिँ ड्याम छ, त्यहाँनिर चाहिँ तपाईँको उयो गर्नु दिँदैन, भिडियो सुट गर्नु दिँदैन हो। अब चाहिँ कालीझोडा उताबाट नै भिडियो सुट गर्छु है। अब एकैचोटि कालीझोडाको उयसमा सुट हुनेछ, त्यहीँ भेटौँ है। त्यहाँनिर चाहिँ दिँदैन, नदिने जग्गामा चाहिँ फेरि इलिगल जग्गातिर सुट गर्नु नगर्नु भनेपछि नगर्दा पनि हुन्छ हो। त्यही भएर चाहिँ अब म यहाँबाट हिँडेको, त्यो ओह्रालोमा चाहिँ गर्दिनँ हो। यहाँबाट 9 किलोमिटर मुनि हो। अन्त कालीझोडा उता चाहिँ म फेरि सुट गर्छु सिलगढीसम्म है। ल गाइस, यस्तै छ यहाँको भ्यू चाहिँ है, मजाको देख्छ। कालीझोडामा आइपुगेँ गाइस म हो। यो चाहिँ कालीझोडाको यता हो। अब चाहिँ म यसमा हेलमेटमा हालेर चाहिँ यहाँदेखि उताको चाहिँ सुट गर्दै जान्छु। यस्तो छ हेलमेट चाहिँ मेरो हो, ब्याग स्याग सामानहरू सबै छ यहाँ निकालेँ। अब चाहिँ सुट गर्नुको लागि रेडी। कालीझोडाको बाटोमा छु गाइस, म लाग्दिएको यहाँबाट है। अघि कालीझोडाको त्यो उता चाहिँ त्यो ड्याममा चाहिँ दिँदैन नि त भिडियो सुट गर्नु, क्यामेराहरू पनि अलाउ गर्दैन। कालीझोडामा यहाँ रोकेको छु मैले एकछिन। अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ गएको। अब त्यही हो नि, आँखा झिमिक फुटफुट हो नि फेरि, एकदम केयरफुल। सेभोकको तेर्सो चाहिँ यहाँबाट 2 किलोमिटर हो सेभोक, रोकेर कुदाउनुपर्छ। यता साइडमा हेऱ्यो भने टिस्टा खोला होइन, हरेक झिमिक झिमिकमा फेरि गाडी फुटफुट। यहाँ त पछाडि त बाइकलाई भेट्दा जस्तो गर्छ नि ट्रकहरूले, फेरि त्यस्तो कुदाइदिन्छ नि फेरि ट्रकहरू फुल बडी पछाडि। अब चाहिँ बाघ पुल आयो, उताबाट गयो भने चाहिँ उयो हुन्छ। यहाँ चाहिँ जाम पुरा हुन्छ, यस्तो गरिदिन्छ नि त यिनीहरूले कि। अन्त यहाँबाट चाहिँ उता तपाईँको उयोहरू जान्छ, जलढाकाहरू भयो डुवर्स साइड होइन। अन्त उयो के भन्छ पोत्लाबारीहरू साइडहरू जान्छ यहाँबाट चाहिँ है। यहाँबाट चाहिँ अब राइट साइड गयो भने चाहिँ तपाईँको यो चाहिँ सिलगढी साइड भयो होइन, सेभोक मोड। यहाँबाट चाहिँ तपाईँको उकालो चाहिँ लेफ्ट साइड चाहिँ उयो यहाँनिर यस्तो उयोहरू पनि आएको छ टेम्पलहरू। यहाँ अगाडि मेरो फेरि मन्दिर पनि छ, काली मन्दिर। यो फेरि लुज भएर सेटअप हो, यहाँ गएर बनाउनु पर्ने रहेछ। बाङ्गो टेढो भइदिइरहेको छ त अन्त। क्यामेरा नभए त डल्लै झरिदिन्छ नि मेरो फेरि। अलिकति लुज भएको छ यो चाहिँ हो। अलिकति अगाडि गएर चाहिँ क्यामेराको सेटअप बनाउनु पऱ्यो। त्यो हल्लिँदैछ पुरा। त्यहाँनिर हो काली मन्दिर चाहिँ हो। यो मान्छेहरू सबैजनाले आएर यताउता चढाउने पूजासुजा गरेर जान्छ है। लुज भएको थियो नि त क्यामेराको यो, त्यो पनि बनाएँ। यहाँ त अलिकति गाडी बेसी गयो भने पनि उयो हुन्छ क्या, यहाँनिर चाहिँ पार गर्नै, पार भन्दा पनि ओभरटेक गर्नै साह्रो पर्छ क्या, उताबाट पनि आएको आएको गर्छ। ए नन स्टप हिँड्छ नि त यो बाटो चाहिँ, अन्त अलिकति साह्रै पर्छ क्या यो बाटो चाहिँ। हेर्नु त यसरी हिँड्छ, अन्त टाँट लाएर तिनवटा चारवटा सँगसँगै हुन्छ। ओभरटेक गर्नु पनि कि त अब खाली जग्गा हेरेर गर्नु पऱ्यो, नभए चाहिँ चुप लागेर यसरी हिँडेको बेस्ट हो, पछि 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 नै क्या। अगाडि हिँड्ने गाडी पनि बिस्तारै हिँड्नु न, स्पिड नै हिँड्छ। तर ओभरै बेसी ल्याङ गरिदियो भने चाहिँ अब हेरिहाल्नुहोस् होला, उयो कतिवटा एउटा टाइम पाँचवटा गाडी छ भने ओभरटेक गर्नु पऱ्यो भने पनि हेरविचार गरेर गर्नुपर्छ नि त एकदम। बढाएको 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 गरेर सट्टै ठुलो गाडी आउँदैछ भने सट्टै हालिदिन्छु यतातिर, भइहाल्छ नि दिएको बिचमा छिरिहाल्छ, छिराउनु त हो नि जताबाट पनि। बाइकको चाहिँ यही फाइदा हुन्छ, प्लस पोइन्ट चाहिँ यही हो, रोकेको जग्गाहरूमा चाहिँ सट्टै हालिदिनुपर्छ होइन। तर अब त्यो होइन कि आफूले गर्दा चाहिँ अरू चाहिँ नरोकोस्, त्यो पनि हेर्नु पऱ्यो। म चाहिँ त्यही भन्छु होइन, ओभरटेक गरे पनि आफूले गर्दा चाहिँ अरू चाहिँ नरोकोस् होइन। अहिलेसम्म हेरिहाल्नुहोस् यहाँ जाममै छु म, अन्त यति बिना जाम लाग्छ कि यहाँनिर, के भन्नु र। हिजो जाँदा पनि यस्तै फसेको, आज पनि यस्तै। 12 बजी आइपुगेको, 10 मिनट भइसक्यो। त्यहाँ 1 किलोमिटर डेढ त आइदियो हौ गाइस। अब के गर्नु, रोकेको रोकेको त्यहाँ पछाडि बसेको त हात दुखिसकिसक्यो। अन्त अब चाहिँ बल्ल बल्ल आइपुगेँ यहाँनिर चाहिँ। रोकेको भए त दिँदा हुन्थ्यो, अब रोकेको छैन, कहाँबाट दिनु होइन। यो चाहिँ सेभोकको लाखो रेलगेट लाग्यो नि हौ, पार भयो है। अलिकतिले नै उही लाग्दिहालेको नभए। यो चाहिँ सेभोक हो। अब चाहिँ यहाँबाट उता चाहिँ हुँदैन, यहाँबाट उता चाहिँ तपाईँको एकदम फ्री हुन्छ, बाटो पनि खुल्ला हुन्छ होइन। अहिले चाहिँ रेल गेट लागेको, अब रेल गेट नभनेको भए पनि लाग्थ्यो नि हौ 20 मिनट त।
20 मिनट त फसी बसाइ हुन्थ्यो नि परतिर। झर्ना राम्रो भयो नि हौ। त्यही भएर त गाडीहरू चापेर आउँदो रहेछ त, टाइम थाहा रहेछ नि त। 12:15हरूतिर लाग्दो रहेछ यहाँको गेट। यो चाहिँ गाइस शिवको हो है। अब जति पनि छिर्यो छिर्यो, अब त्यहाँ नछिरेकोहरू त्यहाँ 20 मिनट जस्तो बस्नुपर्छ ट्रेन नगइन्जेल, त्यहाँबाट खोलिदिन्छ। यो सब बन्द भयो, यो अहिले जाँदै गरेको गाडीहरू सब रोक्यो। यहाँको चाहिँ यही हो, अलिकति जाममा फसिने भनेको। अन्त बिचबिचतिर गाडीहरू बिग्रेर बसेको छ भने कता खोल्नु, बाटो त खुल्लै हुन्छ। यो चाहिँ शिवको हो है। यहाँ चाहिँ हाम्रो दादाको एकजनाको अर्जुन दा भनेको घर पनि छ, यो हो घर चाहिँ हो। तर अब अहिले त भ्याउँदिनँ निस्किनु, कुनै दिन प्लान मिलाएर निस्किन्छु। यो हो दादाको घर चाहिँ। बाइक पनि रहेछ त्यतिकै राखिरहेको रहेछ, बाहिरै छ भने चाहिँ यसो हेरौँ। यहीँ रहेछ दा पनि, बाहिरै छ भने चाहिँ भेट्नु पऱ्यो भन्दै थियो नि त, ठिक्कै दा पनि माथि। सबैलाई हाई भनिदिनु न अन्त। ठिकै भेट्यो दालाई पनि हो। ल गाइस, अब चाहिँ म चाहिँ अर्जुन दाकोबाट पनि निस्केँ। हाम्रो अर्जुन दा चाहिँ उहीँ हो है। ल दा भेट्दै गरौँ न ल, सिलगढीमा भेट्नुपर्छ कि ल। ल त दा, दाको घर चाहिँ यही हो। बाई बस्नुहोस् ल। बाटोमा आउँदा आउँदा दालाई देखेर चाहिँ निस्केको। पेट्रोल पम्पकै छेउमा छ घर चाहिँ। फोन गर्नुहोस् न ल। दाको घर चाहिँ सजिलो छ, सिलगढीहरू जाँदाखेरि चाहिँ यसो निस्किनुको लागि चाहिँ सजिलो हुन्छ हौ। कोही कोही बेला होइन अबर अबर परिहाल्यो भने चाहिँ दाको घर यहीँ छ, मजाले निस्क्यो। खाना खाएर जानु भन्दा चाहिँ मैले अलरेडी खाना खाएर आएको थिएँ, ट्याम्मै त भइरहेको थिएँ, कहाँ हाल्नु हो। यस्तो आउँछ यहाँ त अन्त तुफानी तुफानी तुफानी। यो बाटो चाहिँ एकदम दामी छ शिवको। सालुगढा नआइन्जेलसम्म चाहिँ मजाको छ, तेर्सो पनि हो। र यस्तोमा चाहिँ हेरेर ओभरटेक गर्नुपर्छ, एकदम स्पिडमा हुन्छ क्या बाइक गाडीहरू ओभर स्पिड हुन्छ, ओभर। सबैजना हामीले नै जानु यसरी ओभरटेक गर्नेहरू होइन, यसरी आउँछ नि त। आफू पनि कहाँ छोडिदिन्छु त, म त छोड्दिनँ नि। जग्गा जग्गामा चाहिँ चेकिङ पनि हुन्छ, जग्गा जग्गामा चाहिँ हो, अरू त होइन, जग्गा जग्गामा चेकिङ हुन्छ। अन्त अब कोही कोही जग्गामा चाहिँ हुन्छ। टिप्पर गऱ्यो भने पनि आउँछ सरर, के फाइदा भयो टिप्पर गर्नु पनि। घरको लागि सामान पनि लानुपर्छ, यहीँबाट लानुपर्छ होला विशाल मेगा मार्टबाटै सामान चाहिँ जस्तो लाग्दैछ मलाई, यताबाट लानु पर्ला जस्तो।
আরো দুই একটা বাইরে আমার গাড়িতে বাইরে আরো আসবে।
यहीँ राखिदिन्छु। ल गाइस, आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ है। यहाँबाट उता चाहिँ अब एकैचोटि घरतर्फ हुन्छ। लास्टसम्म हेर्नुहोस् होला है। कालिम्पोङ टु सिलगढीसम्मको सफर यहाँनिर म डिस्कन्टिन्यू गर्दैछु अब, किनभने यहाँनिर म विशाल मेगा मार्टमा सामानहरू किन्नु जाँदैछु हो। बाइक त भित्र हाल्दा पनि हुँदो रहेछ, यहाँ भित्र हाल्नु पऱ्यो। ल गाइस।
Catch you later है, अब नयाँ भिडियोमा भेटौँला है। आजको भ्लग चाहिँ यहीँ खतम गर्दैछु है। यस्तो भयो हालत चाहिँ ल गाइस।